साथीहरू, मैले पछिल्लो समयमा अपलोड गर्ने भिडियोहरू तत्काल हेर्नका लागि यस ज्ञान चौतारी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपछि दायाँपट्टि देखिने घन्टीको आइकनमा पनि थिच्नुहोस्। यति गरिसकेपछि मैले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्त हेर्न सक्नुहुनेछ।
नमस्कार साथीहरू, म भिष्म सिटौला अनि तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ज्ञान चौतारी। सदा चाहिँ आज पनि एउटा छुट्टै विषयमा जानकारी लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु र आजको विषय छ Microsoft Office Word. Microsoft Office Word के हो, यो के के का लागि प्रयोग गरिन्छ र यसबाट के के काम गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियो केन्द्रित रहनेछ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुनका लागि अनुरोध गर्दछु। माइक्रोसफ्ट कम्पनीले 1983 मा लन्च गरेको माइक्रोसफ्ट अफिस प्याकेज भन्ने प्रोग्रामको विभिन्न सदस्यहरू Microsoft Word, Microsoft Excel, Microsoft PowerPoint र माइक्रोसफ्ट एक्सेस मध्ये त्यस परिवारको मूल सदस्यको रूपमा अथवा महत्त्वपूर्ण प्रोग्रामको रूपमा यो माइक्रोसफ्ट अफिस वर्ड अथवा यसलाई छोटकरीमा हामी एमएस वर्ड पनि भन्छौँ। हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न कामहरू जस्तै चिठी पत्र तयार गर्ने, विभिन्न सरकारी कार्यालय तथा निजी कार्यालयहरू, व्यक्तिगत कामहरू अथवा विभिन्न सङ्घ संस्थाका कार्यालयका विभिन्न कामहरू, चिठी पत्रका कामहरू, भिजिटिङ कार्ड, ग्रिटिङ कार्डहरू, आइडेन्टिटी कार्डहरू, विभिन्न कम्पनीहरूको लोगो, स्कुलहरूको लोगो र लगायतका विभिन्न कामहरू, न्युज पेपरहरू विभिन्न बनाउनका लागि प्रयोग गरिने एउटा अफिसियल कार्यका लागि प्रयोग गरिने प्रोग्राम अथवा सफ्टवेयर भएको हुनाले यसलाई हामी माइक्रोसफ्ट अफिस प्याकेज र त्यसभित्रको यस सफ्टवेयरलाई माइक्रोसफ्ट अफिस वर्ड भन्दछौँ। र अब धेरै ढिला नगरिकन यसलाई कसरी खोल्ने र यसबाट यसका विभिन्न स्क्रिनहरूमा रहेका विभिन्न एलिमेन्टहरूको परिचयतर्फ लागौँ।
र त्यसको लागि चाहिँ तपाईले सबैभन्दा पहिला आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट वर्डलाई इन्स्टल गरेको हुनुपर्छ अथवा माइक्रोसफ्ट अफिस प्याकेजलाई इन्स्टल गरेको हुनुपर्छ। र यदि तपाईले इन्स्टल गरिसक्नु भएको छ भने रनमा गएर र रनमा जानको लागि चाहिँ विन्डोज र आर एकैचोटि थिच्नुपर्ने हुन्छ। र रनको डायलग बक्स आइसकेपछि त्यहाँनिर WINWORD type गरेर इन्टर थिचेपछि माइक्रोसफ्ट वर्डको स्क्रिन खुल्छ। र यो विन्डो प्लस आरले चाहिँ जुनसुकै किसिमको अपरेटिङ सिस्टममा पनि रनको डायलग बक्स ल्याउँछ। त्यसले गर्दा हामीलाई सर्टकट जान्नुभयो भने तपाईहरुलाई विन्डोज अनुसार काम गर्नलाई समस्या पर्दैन। र यतिखेर यहाँनिर हाम्रो माइक्रोसफ्ट वर्डको स्क्रिन खुलिसकेको छ र यसको सबैभन्दा माथिपट्टि यहाँ डकुमेन्ट 1 माइक्रोसफ्ट वर्ड लेखेको छ। यसलाई हामी टाइटल बार भन्छौँ। त्यसदेखि यतापट्टि यहाँ एउटा गोलो बटन देख्नुहुन्छ, यसलाई माउसले पोइन्ट गर्नुभयो भने अफिस बटन भन्छ। यसभित्र चाहिँ हाम्रो डकुमेन्टसँग गर्न सकिने मुख्य मुख्य अप्सनहरूलाई राखिएको छ, जस्तै new, open, save, save as, print लगायतका विभिन्न अप्सनहरू छन्। यिनीहरूलाई हामी समयअनुसार विभिन्न भिडियोहरूमा यिनीहरूका कामहरू सिक्दै जानेछौँ। त्यसपछि यतापट्टि home, insert, page layout, reference, mailing, review, view लगायतका विभिन्न ट्याबहरू छन्। यसलाई हामी रिबन पनि भनेर भन्छौँ। र यी रिबनहरू अथवा यी ट्याबहरूमा यसभित्र तपाईहरुले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तो यहाँ बोल्ड भनेको छ, त्यस्तै यहाँ इटालिक भनेको छ, यहाँ फन्ट भनेको छ। यी विभिन्न अप्सनहरू यहाँ तपाईहरुले परसम्म देख्न सक्नुहुन्छ। यी सब अप्सनले चाहिँ हाम्रो डकुमेन्टमा रहेको टेक्स्टलाई अथवा अब्जेक्टलाई विभिन्न किसिमको सेटिङहरू अथवा विभिन्न किसिमको फर्मेट गर्नको लागि प्रयोग गर्छौँ। कहिलेकाहीँ तपाईको स्क्रिनमा यी रिबनभित्रका विभिन्न सब अप्सनहरू अथवा सब मेनुहरू नआएका पनि हुन सक्छन् अथवा यस्तो अवस्थामा तपाईको स्क्रिन रहन सक्छ।
यस्तो अवस्थामा तपाईले यहाँ क्लिक गर्नुभयो भने रिबनका अप्सनहरू त आउँछन्, तर फेरि पेजमा क्लिक गर्ने बित्तिकै हराउँछन्। यसले गर्दा तपाईलाई काम गर्न यदि अप्ठ्यारो हुन्छ अथवा त्यस्तो लाग्यो भने तपाईले यसलाई यहाँ यो कुनै पनि टेक्स्ट लेखेको साइडमा यहाँनिर राइट क्लिक गरेर मिनिमाइज the ribbon भन्ने अप्सनमा यहाँ क्लिक गर्नुभयो भने यो रिबनका सबै अप्सनहरू देखिन्छन्। र यसलाई छोटो गरी यो जुनसुकै रिबन अथवा जुनसुकै ट्याब भएको ठाउँमा तपाईले डबल क्लिक गर्नुभयो भने पनि यसलाई हाइड र सो गराउन सकिन्छ। यहाँनिर तपाईले एउटा तेर्सो लाइनमा रुलर जस्तो स्क्रिन देख्न सक्नुहुन्छ। यहाँनिर 1 2 3 अनि बीचबीचमा साना साना पोइन्टहरू देख्नुहुन्छ। यसलाई हामी होराइजेन्टल रुलर भन्छौँ। त्यस्तै यतापट्टि यो चाहिँ यसलाई चाहिँ हामी भर्टिकल रुलर भनेर भन्छौँ। त्यस्तै यता दाहिनेपट्टि एउटा स्लाइडर छ यहाँ, यसले चाहिँ डकुमेन्टको तल माथि नदेखिएको भागलाई सारेर हेर्नको लागि प्रयोग हुन्छ। यसलाई चाहिँ हामी स्क्रोल बार भन्छौँ। यसलाई चाहिँ भर्टिकल स्क्रोल बार भन्छौँ। त्यस्तै यता तलपट्टि त्यस्तै किसिमको स्क्रोल बार छ, यसलाई चाहिँ हामी होराइजेन्टल स्क्रोल बार भन्छौँ। यसलाई चाहिँ दायाँ बायाँ पेजको दायाँ अथवा बायाँपट्टि छेलिएको टेक्स्टहरू अथवा अब्जेक्टहरू हेर्नको लागि यो प्रयोग गर्छौँ। र त्यसदेखि मुनिपट्टि यहाँनिर पेज 1 of 1 word 0 लेखेको एउटा लाइन छ, यसलाई चाहिँ हामी स्ट्याटस बार भन्छौँ। यो स्ट्याटस बारले चाहिँ हाम्रो डकुमेन्टमा कतिवटा पेज छन्, कति शब्दहरू छन्, हामीले सेलेक्ट गरेका कतिवटा शब्दहरू छन् लगायतका विभिन्न अप्सनहरू हाम्रो डकुमेन्टसँग सम्बन्धित स्ट्याटस अथवा डकुमेन्टको स्ट्याटस देखाउने हुनाले यसलाई स्ट्याटस बार भन्छौँ। र यो स्ट्याटस बारको पल्लोपट्टि छेउमा यहाँनिर जुम आउट जुम इन भन्ने एउटा अप्सन छ र यहाँ बिचमा एउटा सानो स्लाइडर रहेको छ। यसले चाहिँ हाम्रो पेजलाई सानो ठुलो हाम्रो आफ्नो आवश्यकता अनुसार सानो ठुलो गर्न सक्छौँ। र यो चाहिँ सानो चाहिँ 10% देखि यसलाई ठुलो चाहिँ 500% सम्म जुम गर्न सक्छौँ र यसको डिफल्ट अथवा अटोमेटिक चाहिँ यो 100% हुन्छ। र अब हामी यहाँ सुरुमा केही टेक्स्टहरू टाइप गरेर अथवा सिस्टमबाट पनि यहाँ टेक्स्ट इन्सर्ट गर्न सकिन्छ। त्यसलाई टेक्स्ट इन्सर्ट गरिसकेपछि हामी केही अप्सनहरू, साधारण अप्सनहरू प्रयोग गरेर हेर्छौँ। र त्यसको लागि तपाईहरुले यहाँ सुरुमा is equal to थिच्नुहोस्। यहाँ अलिकति देखिएन, त्यसले गर्दा म यसलाई स्क्रिनलाई जुम गर्दैछु। जुम गर्नको लागि यहाँ क्लिक गर्नुहोस् अथवा आफ्नो आवश्यकता अनुसार यहाँ सार्नुहोस् र यहाँ is equal to type गर्नुहोस्। त्यसपछि RAND is equal to RAND bracket start थिच्नुहोस्, ब्राकेट क्लोज थिच्नुहोस् र इन्टर हान्नुहोस्। त्यसपछि यहाँ अटोमेटिक हाम्रो सिस्टमले तीनवटा प्याराग्राफ इन्सर्ट गरेको छ र अब यी तीनवटा प्याराग्राफलाई हामी विभिन्न किसिमको फर्मेटिङ गरेर हेरौँ। र हामीले यहाँ चाहिँ जुनसुकै टेक्स्टलाई अथवा प्याराग्राफलाई अथवा सेन्टेन्सलाई जुनसुकै इफेक्ट दिन अथवा जुनसुकै फर्मेट दिनका लागि सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट नगरिकन चाहिँ हामी कुनै पनि अप्सन प्रयोग गर्न सक्दैनौँ अथवा हामीले इच्छाएको ठाउँमा परिवर्तन गर्नको लागि सेलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ हामीले जान्नुपर्ने कुरा चाहिँ जस्तो यहाँ कम्प्युटरको यो स्क्रिनमा जस्तो यो स्क्रिनमा लेखिएको कुनै एउटा अक्षरलाई हामी क्यारेक्टर भन्छौँ र क्यारेक्टरको ग्रुप त्यसलाई हामी वर्ड भन्छौँ। जस्तो यहाँ अन एउटा वर्ड हो, द एउटा वर्ड हो, इन्सर्ट अर्को वर्ड हो। त्यस्तै वर्डको ग्रुपबाट बनेको जुन लाइन हुन्छ त्यसलाई हामी सेन्टेन्स भन्छौँ। यहाँनिर हाम्रो यो एउटा सेन्टेन्स भयो र यस्तै सेन्टेन्स यहाँ विभिन्न तीन चारवटा सेन्टेन्स मिलेर यहाँ एउटा ग्रुप बनेको छ, यसलाई हामी प्याराग्राफ भन्छौँ। र यो प्याराग्राफ प्याराग्राफको ग्रुप बनेर फेरि एउटा सिङ्गो पेज बनेको छ, यसलाई हामी पेज भन्छौँ। एक वा एकभन्दा बढी पेजहरूको यो सिङ्गो डकुमेन्टलाई अथवा यो सिङ्गो फाइललाई हामी यो डकुमेन्टलाई चाहिँ फाइल भन्छौँ अथवा डकुमेन्ट भन्छौँ। र यसलाई हामी सेलेक्ट गर्नको लागि माउसको लेफ्ट बटनलाई क्लिक गरेर ड्र्याग गर्नुपर्ने हुन्छ आफ्नो आवश्यकता अनुसार। जस्तो मैले यो ON on यो दुईटा क्यारेक्टर अथवा एउटा शब्द, यसलाई चाहिँ मैले केही परिवर्तन गर्नुपर्ने छ भने यसलाई पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि मैले यसको फन्ट चेन्ज गर्न चाहेँ अथवा यसको एपियरेन्स चेन्ज गर्न चाहेँ, यहाँ माथि जाने, यो एरो भएको ठाउँमा क्लिक गर्ने, त्यस पछाडि आफूले कस्तो फन्ट राख्न चाहेको हो त्यहाँ क्लिक गर्ने। जस्तो मैले एरियल ब्ल्याक गरेँ, यो अरूभन्दा अलिकति मोटो, अलिकति फरक किसिमको देखियो। अब त्यस्तै यो बिचको दुईटा शब्द, दुईटा वर्डलाई चाहिँ मैले अर्कै किसिमको फन्ट राख्न मन लाग्यो, यसरी यहाँ चेन्ज गर्न सकेँ। त्यस्तै यसलाई चाहिँ कलर पनि चेन्ज गर्न मन लाग्यो, यहाँ गएर यसरी विभिन्न कलर दिन सकियो। त्यसको लागि पहिला सेलेक्ट गर्नुपर्ने चाहिँ हुन्छ। त्यस्तै यो पुरै लाइनलाई मैले मोटो गर्न मन लाग्यो अथवा बोल्ड भन्छ हामी, यसरी यहाँ देख्न सक्नुहुन्छ मोटो भएको छ अरूभन्दा। र यसलाई फेरि हटाउनु पर्यो भने तपाईँले पुनः यसलाई सेलेक्ट गरेर त्यही अघिकै अप्सनमा यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै यो टेक्स्टलाई केही ढल्काएर राख्नुपर्ने भयो, इटालिक भन्छौँ हामी, तपाईँहरूले किताबमा पनि देख्न सक्नुहुन्छ। यसलाई थोरै ढल्काएर राख्नको लागि इटालिक भन्छौँ। त्यस्तै यसलाई अन्डरलाइन, मुनिपट्टि लाइन राख्नको लागि अन्डरलाइन प्रयोग गर्छौँ यहाँबाट। र यहाँ तपाईँहरूले यो टाइटल राख्न चाहनुभयो डकुमेन्टको कुनै किसिमको टाइटल, त्यो लेख्न पनि सक्नुहुन्छ। र मैले अन the insert tab भन्ने यति चारवटा शब्दलाई चाहिँ टाइटलको रूपमा लेख्ने मन गरेँ र अरू टेक्स्टलाई त्यहाँदेखि मुनि लानुपर्ने भयो। त्यसको लागि मैले यो ट्याब पछाडि कर्सर राख्नुपर्ने हुन्छ अथवा माउसले लगेर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा कालो ठाडो धर्को ब्लिङ्किङ भइराखेको देख्नु भएको छ। त्यहाँ राखिसकेपछि यसलाई इन्टर थिच्नुहोस्, त्यहाँदेखि पछाडिको सबै टेक्स्ट मुनि गएको छ। र तपाईँले यदि झुकिएर यसलाई मुनि यसरी सार्नु भएको थियो भने पुनः यसलाई यो किबोर्डबाट ब्याक स्पेस लेखेको थिच्नुभयो भने यो माथि लान पुनः सकिन्छ। अथवा यसरी झुकिएर गरेको कामलाई तपाईँले क्यान्सल गर्नको लागि अन्डु भन्ने अप्सन छ। यहाँ माथि टाइटल बारमा अन्डु टाइपिङ लेखेको छ अथवा यसलाई किबोर्डबाट कन्ट्रोल जेड सर्टकट थिचे पनि हुने रहेछ। तपाईँले हरेक अप्सनहरूको सर्टकट के हुन्छ भनेर जान्नको लागि त्यो अप्सनमा लगेर माउसलाई एकछिन राख्नुभयो भने त्यसको मुनिपट्टि ब्राकेटमा सर्टकट देखाउँछ, त्यो सर्टकटको प्रयोग गर्न पनि सकिन्छ। र यो माथि मैले टाइटल राखेको कुरालाई चाहिँ मैले अलिकति मोटो गर्नु पर्यो, यो बोल्ड भन्छ, बोल्डमा क्लिक गरेँ। त्यस्तै यसलाई अलिकति ढल्काउनु पनि पर्यो, इटालिक यहाँ क्लिक गरेँ, ढल्काएँ, ढल्कियो यो। त्यस्तै यसको अन्डरलाइन पनि राख्नुपर्ने भयो, मैले त्यहीँ क्लिक गरेँ, अन्डरलाइन पनि लागिसकेको छ। अब त्यस्तै यसको चाहिँ कलर पनि अर्को कुनै कलर दिन पर्ने भयो, यहाँनिर क्लिक गर्नुहोस्, निलो कलर आएको छ। र यसलाई चाहिँ यो पेजको बिचपट्टि राख्नुपर्ने छ, त्यसो गर्दा अलिकति राम्रो देखिन्छ। र यसलाई बिचमा राख्नुपर्ने हुँदा र यसलाई बिचमा राख्नको लागि यसलाई सेलेक्ट गर्नु पर्यो सुरुमा र त्यस पछाडि यो माथि सेन्टर लेखेको छ अथवा यसको सर्टकट कन्ट्रोल ई छ, यहाँ क्लिक गर्नुभयो भने यो बिच साइडमा जान्छ। र यो अलिकति अरू अक्षरभन्दा यसको साइज ठुलो पनि बनाउनु पर्ने छ भने तपाईहरु यहाँ माथि फन्टको साइज, फन्ट साइज छ, यहाँ गएर क्लिक गर्नुहोस् र यहाँबाट कत्रो राख्ने, तपाईको माउसले यहाँ देखाउने बित्तिकै यसको आकार अथवा साइज आफै आउँछ। त्यस्तै यसलाई फन्ट भन्छ, यो देखिने अक्षरको स्टाइल, त्यसलाई हामी फन्ट भन्छौँ। त्यो कस्तो खालको राख्ने तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो सबै क्यापिटलमा आउने गरी रहेछ, यो स्टाइलको राख्न मन लाग्यो। यसरी तपाईले आफूले चाहेको फर्मेट दिन सक्नुहुन्छ। र अब यदि तपाईले हटाउनु पर्यो भने त्यही अगाडि गरेको अप्सनमा गएर क्लिक गर्नुभयो भने यो पुनः अरू अप्सनहरू हटेर जान्छ। र त्यस पछाडि यहाँ मुनि हाम्रा तीनवटा प्याराग्राफ छन्, पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ र तेस्रो प्याराग्राफ। र यो तीनटा प्याराग्राफ मध्ये यसको एलिमेन्ट भन्छ, चार किसिमका एलिमेन्टहरू हुन्छन्। यहाँ हाम्रा तीनवटा प्याराग्राफहरू छन्। ती प्याराग्राफका लाइनहरू यो देब्रेपट्टि मिलेर बसेका छन्, तर यता दाहिनेपट्टि मिलेर बसेका छैनन्, वरपर देखिएका छन्। यो कुन साइडपट्टि चाहिँ हामी टेक्स्ट मिलाउने हो त्यसलाई हामी एलिमेन्ट भन्छौँ। जस्तो यहाँनिर अहिले हाम्रो तपाईहरुलाई माथि देख्न सक्नुहुन्छ एलिमेन्ट लेफ्ट भनेको छ अथवा यो प्याराग्राफका लाइनहरू देब्रेपट्टि मिलेका छन्। त्यस्तै तपाईले यदि यसलाई देब्रे नगरेर दाहिने अथवा राइट साइडपट्टि मिलेको बनाउनु पर्यो भने यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यतापट्टिको साइडमा मिलेको छ यो। त्यस्तै सेन्टरतिर अथवा बीचतिर मिलाउन चाहनुहुन्छ भने यसरी सेन्टर गर्न सक्नुहुन्छ। र यस पछाडि हामीले हाम्रो इच्छा अनुसार यसलाई लाइन ब्रेक गरेर अथवा तल्लो लाइनमा झारेर हामीले आफूले इच्छाएको सेप दिन पनि सक्छौँ। जस्तो अब यसलाई फेरि यहाँनिर कर्सर राखौँ, मुनि पठाउँ, इन्टर हानौँ, त्यस पछाडि फेरि यतिमा राखौँ, इन्टर हानौँ र त्यस पछाडि यतिमा राखौँ, इन्टर हानौँ। तपाईले ट्रायङ्गलको सेपमा टेक्स्ट बिचतिर गएको देख्न सक्नुहुन्छ र यसलाई हामीले सेलेक्ट गऱ्यौँ। यो लाइनहरू केही पातला भएका छन् र यसलाई हटाउनको लागि तपाईले माथि लाइन स्पेसिङ भन्ने अप्सनमा गएर रिमुभ आफ्टर प्याराग्राफ गर्नुभयो भने यहाँ तपाईहरुले ट्रायङ्गलको सेपमा तलपट्टि फर्किएको ट्रायङ्गलको सेपमा टेक्स्टलाई मिलाएर राख्न सक्नुहुन्छ। यसलाई हामी सेन्टर एलिमेन्ट भन्छौँ। यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ सेन्टर एलिमेन्ट एक्टिभ छ। तपाईले विभिन्न किसिमका बुकहरू, थेसिसहरूको कभर पेजहरूमा यो स्टाइलको टेक्स्टहरू राखेको देख्नुहुन्छ। यसलाई सेन्टर एलिमेन्ट गरेर आफ्नो आवश्यकता अनुसार कर्सर राखेर इन्टर गर्दै जाने हो भने यो सेपमा बनाउन सकिन्छ। त्यस्तै दोस्रो प्याराग्राफ छ र यो दोस्रो प्याराग्राफको चाहिँ यो केही ठाउँ छोडेर अथवा सुरुको लाइनको केही ठाउँ छोडेर हामीले प्याराग्राफ सुरु गर्नु पर्यो भने हामी यहाँ सुरुमा लाइनको प्याराग्राफको पहिलो लाइनको सुरुको अक्षरको अगाडि गएर एकचोटि ट्याब थिच्छौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो अटोमेटिक केही पर सरेको छ। यसको सेटिङ मिलाएर कति धेरै थोरै कति टाढा सर्ने सेटिङ हामी मिलाउन सक्छौँ। त्यस्तै डबल ट्याब गर्नुभयो भने मुनिपट्टिको टेक्स्ट सहित यसरी सरेको छ र यसलाई क्यान्सल गर्नको लागि अन्डु गर्नुपर्ने हुन्छ। र यो टेक्स्टलाई चाहिँ हामीले पेजको दुवैपट्टि अथवा दाहिने र देब्रे दुवैपट्टि मिल्ने गरी राख्नको लागि चाहिँ हामीले यहाँ माथि जस्टिफाई भन्ने एलिमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले प्राय किताबमा देख्नुहुन्छ, किताबको दायाँ र बायाँ दुवैतर्फ टेक्स्टहरू एकदमै मिलेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जस्टिफाई एलिमेन्ट भन्छौँ। त्यस्तै यो तल्लो प्याराग्राफलाई चाहिँ हामी कुनै अर्को एउटा फन्ट दियौँ, अक्षरको स्टाइल अर्को कुनै फन्टको राखौँ र यसलाई हामी जस्टिफाई गरौँ र यसलाई इटालिक ढल्काएर पनि राखौँ र यो बीचका लाइनहरू अलिकति पातला गर्नुपर्ने हुन्छ पर्ने भयो भने, यदि यी लाइनहरू अलिकति पातला गर्नुपर्ने भयो भने हामीले यहाँ गएर यो लाइन स्पेसिङ भनेको ठाउँमा 1, 1.5, 1.15 यी विभिन्न अप्सनहरू छन्, यी चुज गर्न सक्छौँ। यहाँ केही पातलो भएको छ, ल यसलाई कलर पनि हामीले रेड कलर गरौँ। यसरी हामी हाम्रो डकुमेन्टमा विभिन्न किसिमका फर्मेटहरू गर्न सक्छौँ। यसमा धेरै कुराहरू छन्, मैले यहाँलाई बेसिक आधारभूत कुराहरू मात्र यहाँ सिकाएको छु र यसपछिका विभिन्न भिडियोहरूमा अन्य विभिन्न कुराहरू माइक्रोसफ्ट वर्ड सम्बन्धी अन्य विभिन्न एडभान्स अप्सनहरूको बारेमा हेर्दै सिक्दै जाने नै छौँ। र आजको लागि चाहिँ यो फाइललाई हामी सेभ गर्छौँ र त्यस पछाडि यो माइक्रोसफ्ट वर्डको परिचय सेक्सन यहीँ अन्त्य गर्छौँ। र यसलाई सेभ गर्नको लागि माथिपट्टि अफिस बटनमा जान्छौँ र यो सेभ लेखेको अप्सनमा क्लिक गर्छौँ। त्यस पछाडि हामी यो कम्प्युटरको कुन ठाउँमा सेभ गर्ने लोकेसन छान्छौँ। जस्तो यहाँ this PC भनेको छ, this PC भित्र यहाँ विभिन्न अप्सनहरू ड्राइभहरू छन्, जस्तो C, D, E अनि माथिपट्टि डकुमेन्ट, डेस्कटप विभिन्न भनेको छ। अहिले मैले चाहिँ डेस्कटपमा राख्न चाहेँ, डेस्कटप चुज गरेँ, ओपन गरेँ र डेस्कटपमा पनि फोल्डर बनाएर राख्न सक्छौँ। फोल्डर बिना फोल्डर राखिएका डकुमेन्टहरू चाहिँ एकदमै छरिएर रहने हुँदा हामीलाई आवश्यक परेको बेलामा भेट्न गाह्रो हुने हुनाले हामीले यो प्र्याक्टिस गरेका फाइलहरूलाई चाहिँ एउटा फोल्डरमा राख्यौँ भने हामीलाई खोज्नको लागि सजिलो हुन्छ। र फोल्डर बनाउनको लागि यहाँ माथि न्यू फोल्डर लेखेको ठाउँमा क्लिक गरे पनि हुन्छ, डेस्कटपभित्र नयाँ फोल्डर बन्छ, अथवा यहाँ राइट क्लिक गरेर न्यूमा गएर फोल्डरमा क्लिक गरे पनि भयो। र फोल्डरको नाम चाहिँ हामी प्र्याक्टिस लेखौँ, प्र्याक्टिस। अब यसलाई एकचोटि इन्टर हान्यौँ, फोल्डर बनिसक्यो र फेरि इन्टर हान्यौँ भने फोल्डर खुल्छ। हामी this PC को डेस्कटपको प्र्याक्टिसभित्र गएका छौँ र प्र्याक्टिसभित्र हामी यहाँ फाइलको नाम, अब यो फाइलको नाम हामीले राम्रोसँग बुझ्ने गरी राखेर सेभ गरेनौँ भने पछि चाहेको बेलामा हामीले फाइल सजिलैसँग नभेट्न सक्छौँ। त्यसले गर्दा हामी यसलाई हामीले बुझ्ने गरेको नाम राखेर सेभ गर्छौँ। र यसको नाम चाहिँ मैले वर्ड INTRODUCTION introduction लेखेँ र यति गरेर सेभमा क्लिक गरौँ। यति गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ योभन्दा अगाडि माथि डकुमेन्ट 1 देखिएको थियो, तर अहिले वर्ड इन्ट्रोडक्सन माइक्रोसफ्ट वर्ड लेखेको छ यो टाइटल बारमा, र टाइटल बारले चाहिँ डकुमेन्टको टाइटल देखाउने काम गर्छ। र यसपछि हामी बन्द गरौँ, यो फाइललाई बन्द गरौँ र डेस्कटपमा जाउँ। हामीले अघि भर्खरै बनाएको डेस्कटपमा प्र्याक्टिस नामको फोल्डर यहाँ छ र यसलाई खोलौँ। त्यसभित्र वर्ड इन्ट्रोडक्सन भन्ने फाइल बनेको छ, यहाँ देख्न सक्नुहुन्छ र यसलाई खोलौँ। र यसलाई खोल्नको लागि हामीले सोझै यहाँ राइट क्लिक गरेर ओपन गरे पनि हुन्छ, अथवा माइक्रोसफ्ट वर्ड खोलेर अफिस बटनको ओपनमा गएर क्लिक गरे पनि हुन्छ। हामी पहिला वर्ड खोलौँ। वर्ड खोल्नको लागि रनमा गएर विन्डोड अघिकै प्रक्रिया। त्यस पछाडि यो अफिस बटनमा जाउँ। यहाँ तपाईले रिसेन्ट डकुमेन्ट भनेर भर्खरैका डकुमेन्टहरू यहाँ देख्न पनि सक्नुहुन्छ र यो छैन भने तपाईले यहाँ ओपनमा क्लिक गर्न सक्नुहुन्छ। ओपनमा गएपछि अघिको हाम्रो लोकेसन छान्नुपर्ने हुन्छ, this PC desktop, डेस्कटपभित्र हाम्रो प्र्याक्टिस प्र्याक्टिस नामको फोल्डर छ, यसलाई ओपन गरौँ। त्यहाँभित्र वर्ड इन्ट्रोडक्सन छ, यसलाई खोलौँ। हाम्रो अहिलेको फाइल जस्ताको तस्तै आएको छ र यसरी हामीले यसमा तयार गरेका डकुमेन्टहरू अथवा फाइलहरूलाई लामो समयसम्म सेभ गरेर राख्नका लागि पनि सक्छौँ। र यसपछिका अन्य भिडियोहरू माइक्रोसफ्ट वर्डका अन्य विभिन्न एडभान्स फिचरहरूका बारेमा बनाउने नै छु र लोकसेवा आयोग लगायत विभिन्न आयोगका तयारी गर्नेहरूका लागि विभिन्न नमुना सेटहरू अथवा लोकसेवाको प्र्याक्टिकल सेटलाई आधार मानेर विभिन्न भिडियोहरू पनि तयार गर्ने नै छु। र तपाईले हालसम्म पनि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस भिडियोको तलपट्टि रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गर्नुहोला। साथै यसपछि आउने विभिन्न भिडियोहरू हेर्न नछुटाउनुहोला भन्दै अहिलेका लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।